लुम्बिनी, जहाँ बुद्धको शान्ति सन्देश फैलिएको छ, त्यहीँ प्रकृतिको अर्को सुन्दर दूत पनि फस्टाउँदै गएको छ। लोपोन्मुख मानिने सारस अहिले लुम्बिनी आसपासका सिमसार क्षेत्रमा सुरक्षित रूपमा बसोबास मात्र होइन, प्रजननमा पनि सक्रिय देखिएका छन्। बिहानको शान्त वातावरणमा कहिलेकाहीँ सुनिने सारसको गहिरो स्वरले लुम्बिनीको प्रकृतिलाई झनै जीवन्त बनाउँछ। स्थानीय बासिन्दाको संरक्षण, नगरपालिकाको पहल र संरक्षणकर्मीहरूको सक्रियताले यहाँ सारसका लागि अनुकूल वातावरण बनेको छ।
लुम्बिनीमा मात्रै एक प्रकारले धेरै सङ्ख्यामा पाउने सारसको जुन वासस्थान छ, त्यसलाई कसरी जोगाउन सकिन्छ र बिचमा अलि सङ्ख्या घटेको थियो होइन। विगत 8-10 वर्ष पहिला 200-300मा आएको सङ्ख्यालाई अहिले चाहिँ अधिराजभरि हामीले 700 सङ्ख्या पुर्याएका छौँ र यसपालि पनि हामीले चाहिँ फिल्डमा अनुगमन गर्दाखेरि हेर्दाखेरि यसपालि पनि हाम्रो अन्डा कोर्ने सङ्ख्या राम्रो देखिएको छ, बच्चाहरू सङ्ख्या राम्रो देखिएको छ र त्यसको लागि हामीले GPS ट्यागिङहरू पनि गरेको छौँ। यो वर्ष यो 9वटा संरक्षित पन्छीमध्ये एउटा संरक्षित पन्छी हो र त्यसको नाताले पनि सरकारको पनि ध्यान आकर्षण भएको छ। र खासमा हामीले सारसलाई जोडीमा मात्रै हेर्छौँ, जोडीमा प्रायः तपाईँहरूले हेर्नुभयो होला, जोडीमा मात्रै बस्छ। तर चाहिँ अब फ्लकमा गेदरिङमा पनि मैले मेरो अनुभवमा हामी चाहिँ लगभग तपाईँको 80-90वटा जोडी एकै ठाउँमा भेटेको पनि हामी पाएको छौँ। र जोडी भन्नाले कस्तो हो, यो चाहिँ त्यो जीवन चक्रको अन्तर्गत यिनीहरूलाई चाहिँ गेदरिङमा फ्यामिली गेदरिङ र आफ्नो चाहिँ अब एउटा नयाँ जुन बच्चाहरू जवान भएको अवस्था, वयस्क भएको अवस्थामा आफ्नो जोडी चाहिँ चुज गर्नको लागि समूहमा पनि बस्ने गर्छन्। र अब जस्तै खेतीबारीको बेलामा चाहिँ अब खेतको धान काटेको अरू बेलामा चाहिँ अब आफ्नो सुरक्षाको लागि पनि यिनीहरू फ्लकमा बस्ने गर्छन् र यिनीहरू चाहिँ अब फ्लकमा चाहिँ सामाजिक एक प्रकारले जसरी हामी मानव सामाजिक व्यक्ति हो, त्यस्तै सारस पनि एउटा सामाजिक प्राणी हो। सारस चाहिँ समुदायमा बस्ने रुचाउँछ र सुरक्षाको कारणले पनि होइन, अनि त्यसपछि यो जीवन चक्रको एउटा प्रक्रियागत रूपमा यिनी चाहिँ गेदरिङ हुने गर्छन्।
लुम्बिनी आसपास अहिले सारस सुरक्षित महसुस गरिरहेका छन्, त्यसैले यहाँ धेरै जोडीले प्रजनन गरिरहेका छन्। प्रजननको समयमा जोडीमा बस्ने सारसले प्राय दुईवटा अन्डा पार्छन्। करिब 30 देखि 32 दिनपछि चल्ला कोरलिन्छन् र 5-6 महिनासम्म माउसँग बस्दै आहार र जीवनयापनका तरिका सिक्छन्। संरक्षणकर्मीका अनुसार नेपालमा करिब 700 जति सारस रहेका छन्, जसमध्ये 80% भन्दा बढी जोडी लुम्बिनी आसपासमै पाइन्छन्। लुम्बिनी सांस्कृतिक नगरपालिकाले सारसलाई नगर पन्छी घोषणा गर्दै संरक्षणलाई संस्थागत बनाएको छ भने लुम्बिनी विकास कोषले पनि विशेष संरक्षण क्षेत्र तोकेको छ।